नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा विद्यालय शिक्षा विधेयक सदनमा लैजाने तर्खर, तर निजी विद्यालयका सञ्चालक समेत उत्रिए विरोधमा।
2058 सालमा कम्पनीमा रहिरहेपछि अनि 82 सालमा गएर गैर नाफामूलक हुनेछन् भन्ने कुरा भन्न मिल्छ र?
एमसीसीको 4 वर्ष म्याद बाँकी रहँदा किन 42 महिनाको ठेक्का लाग्यो?
तर हामीलाई चाहिँ 36 महिनामा सकिन्छ जस्तो लाग्छ।
एमसीए नेपालका प्रमुख खड्गबहादुर विष्टसँग कुराकानी र अधीनस्थ वेस्ट ब्याङ्कमा बस्ती विस्तारको योजनाले प्यालेस्टाइनी विचार विफल तुल्याउने एक इजरायली मन्त्रीको अभिव्यक्ति। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। अधीनस्थ वेस्ट ब्याङ्कको एउटा विवादास्पद बस्ती परियोजना अन्तर्गत हजारौं घरहरू बनाउने योजनालाई स्वीकृति दिएका इजरायलका अति दक्षिणपन्थी अर्थमन्त्री बेजलल स्मोट्रिचले उक्त कदमले प्यालेस्टिनी राज्यको गठन हुनबाट रोक्ने बताएका छन्। संवाददाताहरूसँगको कुराकानीमा उनले अन्तर्राष्ट्रिय विरोधका कारण दुई दशकदेखि ठप्प रहँदै आएको परियोजनालाई ब्युताउने उक्त योजनालाई प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको समर्थन रहेको बताए। जेरुसलेमबाट बीबीसीका जोन डोनिसन भन्छन्,
The E1 project has been controversial for decades.
E1 परियोजना दशकौंदेखि विवादास्पद रहँदै आएको छ। जेरुसलेम र माले अनुमीमको बीचमा रहेको भूभागमा बस्ती विस्तार गर्ने उक्त योजना अन्तर्राष्ट्रिय कानून अन्तर्गत अवैध हो। प्यालेस्टिनीहरूले उक्त योजनाले अधीनस्थ वेस्ट ब्याङ्कलाई दुई हिस्सामा बाँडिदिने र प्यालेस्टिनी राज्यको सपनालाई असम्भव तुल्याइदिने बताउँदै आएका छन्। बीबीसी संवाददाताको भनाई। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन युद्ध समाप्त गर्न र सबै पक्षको हितमा हुने गरी सम्झौता सुनिश्चित गर्नेतर्फ ट्रम्प प्रशासनले देखाएको अग्रसरतालाई उनकै शब्दमा ऊर्जाशील र इमान्दार भन्दै प्रशंसा गरेका छन्। उनले शान्तितर्फको स्थितिलाई बलियो पार्न मस्को र वासिङटन परमाणु हतियार नियन्त्रण सम्बन्धी सम्झौतामा पुग्न सक्ने समेत बताएका छन्। पुटिन र ट्रम्प शुक्रबार अलास्कामा भेट्दैछन्। भारत प्रशासित काश्मीरको एउटा गाउँमा भीषण वर्षापछि बाढी आउँदा कम्तीमा 30 जनाको मृत्यु भएको छ। काश्मीरका मुख्यमन्त्री ओमर अब्दुल्लाहले किश्तवाड जिल्लामा उनकै शब्दमा क्लाउड ब्रस्टको दुखद घटना भएको बताए। स्थानीय अधिकारीहरूका अनुसार घटनामा अन्य कैयौं घाइते भएका छन्। स्थानीय अस्पतालमा घाइते तथा तिनका आफन्तहरूको भिड लागेको बताइएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले प्रभावितहरूको मद्दतमा कुनै कसर नछाडिने बताएका छन्। अमेरिकी र रुसी राष्ट्रपतिबीच अलास्कामा हुन लागेको शिखर वार्ताको एक दिन अघि रुस र युक्रेनले पुनः एकपटक बन्दी साटफेर गरेका छन्। यसपटक हरेक पक्षले 84 जना बन्दी बुझाएका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले तिनमा आम सर्वसाधारण पनि भएको र केहीलाई रुसले सन् 2014बाट हिरासतमा राखेको बताएका छन्। उक्त सूचीमा मारियापोलमा लडेकाहरू पनि छन्। संयुक्त अरब इमिरेट्सले उक्त साटफेरको मध्यस्थता गरेको थियो। र चिकित्सा सम्बन्धी परोपकारी संस्था एमएसएफले सुडानको गृहयुद्धले हैजाको प्रकोपलाई बढावा दिएको जनाएको छ। उसका अनुसार गएको 12 महिनामा हैजाका कारण 2400 जनाको ज्यान गएको छ भने 1 लाख मानिसहरू बिरामी परेका छन्। सबैभन्दा धेरै संख्यामा शरणार्थीहरू रहेका उत्तर डार्फरको तविला सर्वाधिक प्रभावित भएको बताइएको छ। त्यहाँ रहेका सहायता कर्मीहरूले शरणार्थी शिविरहरूमा स्वच्छ खानेपानी र पर्याप्त शौचालयको अभाव रहेको बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। विद्यालय शिक्षा विधेयकलाई लिएर सार्वजनिक विद्यालयका शिक्षकहरूका असन्तुष्टि अझै टुङ्गोमा पुग्न नसकिरहेका बेला निजी विद्यालयहरूले समेत सोही कानुनको प्रस्तावमा उल्लेख गरिन लागेका कुरामा असन्तुष्टि जनाउँदै आन्दोलनको घोषणा गरेका छन्। घोषित आन्दोलनका कार्यक्रममा पठनपाठन तत्काल प्रभावित हुने विषय नभए पनि उनीहरूका सङ्गठनले अहिलेकै प्रारूपमा विधेयक दर्ता गरिए त्यस्ता कडा कदम समेत चालिन सक्ने चेतावनी दिएका छन्। साउन 22 गते प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले उक्त विधेयक सम्बन्धमा आफ्नो एक उपसमितिको प्रतिवेदन संशोधनसहित पारित गरेको थियो। सुनौ एक रिपोर्ट। आजबाटै सुरु भएर भदौ पहिलो सातासम्म अध्ययन प्रभावित नहुने गरी आन्दोलनका कार्यक्रम राखिएका छन्। तर माग पूरा नभए दोस्रो साताबाट पढाइ बन्द गरेर विरोधमा उत्रने निजी विद्यालय सञ्चालकहरूका सङ्गठनहरूले चेतावनी दिएका छन्। उनीहरूले प्रस्तावित विधेयकलाई लगानी मैत्री हुन नसक्ने कानुन ल्याउन लागेको आरोप लगाएका छन्। तर अब भदौ 4 मा बस्ने सदनमा आफूहरूले विधेयक पेश गर्ने तयारी गरिराखेको बताउँदै तल्लो सदनको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमरबहादुर थापा भन्छन्,
प्रतिवेदन तयार भएको छ। अब बैठक राखेर सुरुवात गर्ने।
कहिलेसम्म दर्ता गर्ने कुरा छ?
अब बैठक 4 गते मात्रै चल्छ, त्यो बैठकमा पेश गर्ने भन्ने अब केही अप्ठ्यारो परेन भने पेश गर्ने हो। मैले आज छलफल गराएको छु।
अझै पनि सच्याउन मिल्ने केही ठाउँहरू छ?
सच्याउन त नसच्याउने शर्त उहाँहरूलाई कन्भिन्स गर्ने, उहाँहरूलाई धेरै मर्का नपर्ने गरेर गर्ने भन्ने जनताले पनि पाउने, पब्लिकप्रति उत्तरदायी त हामी हुनु पर्यो नि।
निजी विद्यालयहरूले खास गरी आफूहरूलाई क्रमशः गैर नाफामूलक बनाउँदै लैजाने भन्ने शब्दावली हटाउन माग गरेका छन्। पूर्ण छात्रवृत्तिका विषयमा समेत उनीहरूको आपत्ति देखिन्छ। बिहिबार शिक्षा समितिको छलफलमा कुरा नमिलेको बताउँदै प्याप्सनका अध्यक्ष कृष्णप्रसाद अधिकारी भन्छन्,
खास हाम्रो सभापतिज्यूसँग कुरा पनि मिलेन अहिले। हाम्रो कुरा चाहिँ स्कलरसिप हामीले 10% दिन्छौँ। अर्को हामी 2058 सालमा नेपाल सरकार कम्पनीमा रहिरहेपछि अनि 82 सालमा गएर गैर नाफामूलक हुनेछन् भन्ने कुरा भन्न मिल्छ र भन्ने कुराहरू राखेपछि उहाँहरू पनि अलमोस्ट धेरै कुराहरूमा उहाँहरूले मान्नु भएको छ। वार्ता सबै टुङ्गिएन। पूर्ण छात्रवृत्तिमा हाम्रो असन्तुष्टि छ। पूर्ण छात्रवृत्ति भन्नाले भर्ना अनि मासिक शुल्क र चाहिँ वार्षिक शुल्क हामीले यसलाई पूर्ण छात्रवृत्ति मानेर दिने, तर नेपाल सरकारले दिन नसकेको छात्रवृत्ति कपडा अनि पाठ्य पुस्तक, आवास, खानपिन यो कहाँबाट ल्याएर दिने?
उता सार्वजनिक विद्यालयका शिक्षकहरूको संगठन नेपाल शिक्षक महासंघले समेत भदौ पहिलो साता राष्ट्रिय समितिको बैठक बोलाएर विधेयक दर्ता नभए वा त्यसमा आफूहरूसँग भएका सहमति नसमेटिए नयाँ आन्दोलन घोषणा गर्ने चेतावनी दिइसकेका छन्। महासंघले यसअघि नै सरकार र शिक्षकहरूबीच भएको सहमति बमोजिम शिक्षा विधेयक सदनमा पेश हुने संकेत नदेखिएको भन्दै त्यसविरुद्ध पुनः आन्दोलनमा जानुपर्ने हुन सक्ने चेतावनी दिएको छ। अब चर्चा एमसीसीको। अमेरिकी अनुदान मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गत 180 किलोमिटर लामो प्रसारण लाइनको निर्माण 42 महिनामा सम्पन्न गर्ने गरी दुईवटा सम्झौता पत्रमा बिहिबार हस्ताक्षर गरिएको छ। नेपालमा अघि बढाइएको कम्प्याक्ट कार्यान्वयन सम्पन्न गर्ने समयसीमा 3 वर्ष बाँकी हुँदा पछिल्लो सम्झौता भएको हो। यसै सन्दर्भमा हाम्रा साथी फणिन्द्र दाहालले 3 वर्ष बाँकी रहँदा 42 महिना समय दिएर ठेक्का लगाउनुको कारण के हो भनेर एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टलाई सोधेका थिए।
यस्तो हो, हाम्रो ओरिजिनली जुन बेला टेन्डरको आह्वान गरेका थियौँ 42 महिना नै थियो त्यसमा लेख्या। त्यसपछि अब हामीले गर्दै गर्दा अलिकति फरेन एड रिभ्यू पनि भयो, त्यो कारणले हामीले कन्ट्र्याक्ट साइनिङ अलि पछाडि धकेल्यौँ। त्यो हुनाले त्यहाँ 36 महिना र 42 महिना देखिया हो, तर हामीलाई चाहिँ 36 महिनामा सकिन्छ जस्तो लाग्छ।
सहायता पुनरावलोकनको लागि केही समय स्थगन भयो, त्यो स्थगन भएको केही समय चाहिँ ग्रेस जस्तो पछि पाउँछ।
त्यो अहिले थाहा छैन, अब माग्नुपर्ने हो कि होइन भन्ने पनि थाहा छैन, किनभने प्रोजेक्टको प्रोग्रेस हेर्दै गएपछि हामी रिभ्यू गर्छौँ, किनभने कन्ट्र्याक्टरले कहिले फास्ट पनि गरिदिन्छ। साइटको टावरहरूसम्म जाने बाटो र वनको क्लियरेन्स छ नि, त्यो पायो भने चाहिँ सिभिल निर्माणमा त्यति समय लाग्दैन।
बाँकी काम समयमा सक्नलाई अहिले के भइरहेछ?
हामीले सबैभन्दा अहिले इम्पोर्टेन्ट चाहिँ फिल्डमा हामी जान सक्छौँ सक्दैनौँ भन्ने तयारी गर्दैछौँ, त्यसको काम चाहिँ धमाधम भइरहेछ।
त्यसमा मैले बुझ्दाखेरि जग्गा अधिग्रहणमा धेरै चुनौती देखिएको छ। अहिलेसम्म जम्मा 20% जति मात्र जग्गा अधिग्रहण भएको रहेछ। कसरी साइटमा चाहिँ तत्काल पहुँच हुन्छ?
ठ्याक्कै रिजल्ट आउनलाई सुरुमा धेरै तयारी गर्नुपर्छ अनि रिजल्ट फटाफट फटाफट आउँछ क्या। हामीले जग्गाको मूल्य निर्धारण 8 जिल्लामा गरिसक्यौँ, तर अब त्यसको पेमेन्टको काम छ नि बल्ल भयो, तर कित्ताका डिटेलहरू, ओनरका डिटेलहरू, अलाइनमेन्टको डिटेल त्यो सबै ल्याउनुपर्छ नि, समय बित्ने नै त्यसमा हो। अब त्यो बितिसकेपछि जग्गाको मूल्य निर्धारण गरेपछि कित्ता र कित्ताको ओनर थाहा भइहाल्छ, कित्ता काट गरेर खुरुखुरु आफ्नो नाउँमा हाल्ने चाहिँ काम फास्ट हुन्छ। पश्चिम नवलपरासी धेरै दिन लाग्यो, त्यसपछि चितवन र पूर्वी नवलपरासी मकवानपुर धेरै फास्ट गऱ्यौँ, उसलाई 4-5 महिना लाग्यो, यसलाई चाहिँ तपाईँ 1-1.5 महिनामा जम्मै सक्यो, 3 जिल्ला सक्यो, एउटै स्पिडमा हुँदैन त्यो।
अहिलेको तपाईँहरूको कार्यतालिकामा यो जग्गा प्राप्ति सम्बन्धी, वनको पनि जग्गा प्राप्ति सम्बन्धी काम कहिलेसम्म सकिन्छ जस्तो देख्नु भएको छ?
आउने अङ्ग्रेजी वर्षको फेब्रुअरीसम्म चाहिँ सबै सक्नुपर्छ हामीले, होइन। कन्ट्र्याक्टरले बनाउँदा पहिला टावर बनाउँछ कि तार झुन्ड्याउँदैन, तार लास्ट इयरमा गएर झुन्ड्याउने हो, टावर बनाउँछ बनाउँछ फाउन्डेसन गर्छ। टावरको फाउन्डेसन चाहिँ यो वर्ष हाम्रो सकिन्छ, यो वर्ष भने यो अङ्ग्रेजी वर्ष।
अनि यो जुन विद्युत संरचना, प्रसारण लाइन, सब स्टेसन, यो क्षेत्रमा चाहिँ के के काम अहिलेसम्म भयो र के बाँकी छ र त्यो कहिले अघि?
यसमा चाहिँ जग्गा अधिग्रहण, वनको कटानी, यसको चाहिँ अब डिजाइनका कामहरू, कन्ट्र्याक्टर सेलेक्सन आफैमा ठुलो काम हो। डिजाइन आफूले पनि टेन्डर लेभलको डिजाइन गरेर ठेक्का लगाउँछ नि, त्यो नै काम हो। यो सबै सकिसक्यो, अब निर्माण मात्रै बाँकी हो। जग्गा अधिग्रहण पनि हामीले टावरको सिद्ध्याइसकेपछि अब खालि चाहिँ टावर फाउन्डेसन गर्ने, टावर खडा गर्ने, तार तार्ने, त्यति बाँकी रहन्छ। पर्सेन्टेजको हिसाबले हेऱ्यो भने तपाईँको धेरै देख्दैन, टावरै बनेको छैन भन्ने हुन्छ, तर समयको हिसाबले त्यो जसको प्रोजेक्टमा पनि त्यसैमा समय बित्ने हो, मोडलै त्यही हो।
प्रसारण लाइनको ठेक्कामा पनि अझै एउटा खण्डको बाँकी नै रहेछ, त्यो कहिले हुन्छ?
एउटा त हामी मलाई लाग्छ एक महिनाभित्र हामी साइन गरिहाल्छौँ।
अनि अघिल्लो वर्षको महालेखा परीक्षकको प्रतिवेदनमा तपाईँहरूले लास्ट इयर खासै काम गर्न सक्नु भएन, 90% काम चाहिँ यो आर्थिक वर्षको लागि सर्यो भनेर औँल्याएको छ।
अब आर्थिक वर्ष र हाम्रो फन्डिङका कुराहरू, यस्ता कुराहरू होइन, जग्गा अधिग्रहणका कुराहरूसँग टाइअप हुन्छ, त्यही भएर त्यो राखेको टार्गेटमा ठ्याक्कै मिट नभए हुनसक्छ। अब आउने दिन चाहिँ त्यस्तो हुँदैन।
उनी थिए एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्ट साथी फणिन्द्र दाहालसँग कुरा गर्दै। अर्को विषय, नेपाल सरकारले सामाजिक सञ्जालका प्रयोगकर्ताहरूलाई लक्षित गर्दै आचार संहिता ल्याउन लागेको एक अधिकारीले बीबीसीलाई बताएका छन्। झन्डै 2 वर्षअघि सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 ल्याएको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अहिले प्रयोगकर्ताका लागि आचार संहिताको मस्यौदा तयार पारेको हो। सामाजिक सञ्जालमा गर्न हुने र नहुने विषयमा नेपाली प्रयोगकर्ताहरूबीच जनचेतना फैलाउन जरुरी रहेको आवाज उठ्ने गरेको छ। यो पृष्ठभूमिमा उक्त आचार संहिता उपयोगी हुन सक्ने अधिकारीहरूको अपेक्षा छ। तर सूचना प्रविधिसँगै हाल विभिन्न ऐन कानुनहरू अस्तित्वमा रहेका बेला फेरि प्रयोगकर्ताका लागि आचार संहिता जरुरी नभएको टिप्पणी गर्दै सूचना प्रविधि सम्बन्धी एकजना जानकार अधिवक्ता बाबुराम अर्याल भन्छन्।
कहिले यो कहिले त्यो बहानामा चाहिँ विधायकी प्रक्रियाबाट नगइकन एउटा मन्त्रालय जस्तो, विभाग जस्तो प्रशासनिक निकाय अन्तर्गत चाहिँ यो अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्ने हिसाबबाट भएका यी सन्दर्भहरू चाहिँ यो अधिनायकवादी सोचको उपज हो, निरङ्कुश सोचको उपज हो। हामी सत्तामा आइसक्यौँ, अब हामीलाई चाहिँ यही मिडियाले चाहिँ सत्ताबाट फाल्ने भयो, त्यस कारणले गर्दाखेरि कहीँ न कहीँ नियन्त्रण गर्नुपर्छ, हाम्रो पोल्टामै राखिराख्नुपर्छ भन्ने सोचको चाहिँ उपज हो कि। न त
भनेपछि यो पनि नियन्त्रणमुखी हिसाबले नै ल्याउन खोजेको देखिन्छ।
यदि यो गैर कानुनी हो भने त्यो फौजदारी कानुनले सम्बोधन गरिहाल्छ। आज मात्रै म एउटा तथ्याङ्क हेर्दै थिएँ, नेपालमा चाहिँ दूरसञ्चार सेवा प्रयोगकर्ताहरू 4 करोड पुगेछन्, पपुलेसन 3 करोड छ। त्यो चाहिँ मल्टिपल सिमहरू प्रयोग गर्ने हिसाबबाट पनि हो। अब त्यो हिसाबबाट हेर्ने भने 4 करोड सिममा 50-60% सम्म पुग्यो भनेर मान्ने हो भने पनि कमसेकम 1.5 करोड सामाजिक सञ्जाल सूचना प्रविधि प्रयोगकर्ता छन्। 1.5 करोड मान्छेलाई चाहिँ आचार संहिता लगाएर लाग्दैन कि। आचार संहिता भन्ने कुरा चाहिँ त निश्चित सेगमेन्टलाई लगाउने हो कि, जस्तै चुनावको बेलामा पोलिटिकल पार्टीहरूको हायरार्कीलाई लाग्छ, पत्रकारहरूलाई लाग्छ, हामी कानुन व्यवसायीहरूलाई बार काउन्सिलले तोकेको आचार संहिता लाग्छ होइन। तर सूचना प्रविधिको आचार संहिता भन्ने कुरा त कसले को छ र यसको नियामक निकाय? नियन्त्रण गर्नु नपाइएको झोकमा चाहिँ कहिले के कहिले के लिएर आउने गरिराखेको जस्तो लाग्छ मलाई चाहिँ।
उनी थिए सूचना प्रविधि सम्बन्धी एकजना जानकार अधिवक्ता बाबुराम अर्याल साथी गनी अन्सारीसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय विषय। इजरायलका अति दक्षिणपन्थी अर्थमन्त्री बेजलल स्मोट्रिचले अधीनस्थ वेस्ट ब्याङ्कको एउटा विवादास्पद बस्ती अन्तर्गत हजारौं घरहरू बनाउने योजनाले प्यालेस्टाइनी राज्यको विचारलाई विफल तुल्याउने बताएका छन्। उनले अन्तर्राष्ट्रिय विरोधका कारण 2 दशकदेखि ठप्प रहँदै आएको परियोजना बिउत्याउने उक्त योजनालाई प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको समर्थन रहेको समेत बताए। बीबीसी विवरणमा आधारित रिपोर्ट पवनराज पौडेलबाट।
स्मोट्रिचले 3000 भन्दा धेरै घरहरू बनाउने योजनालाई स्वीकृत गरेका हुन्। चर्को अन्तर्राष्ट्रिय विरोधका कारण पूर्वी जेरुसलेम र माले अदुमिन बीचको बस्ती विस्तार गर्ने E1 परियोजना दशकौंदेखि रोकिँदै आएको थियो। त्यहाँ गरिने निर्माणले वेस्ट ब्याङ्क र जेरुसलेमलाई छुट्याइदिने र क्षेत्रीय निकटतामा बाधा पुर्याउने ठानिएको छ। अन्तर्राष्ट्रिय कानून अनुसार त्यसो गरिनु अवैध भए पनि इजरायलले त्यसमा विमति जनाउँदै आएको छ। यो विषय इजरायल र प्यालेस्टिनीहरू बीचको सबैभन्दा विवादास्पद मुद्दा मध्येको हो। इजरायली बस्ती विरोधी समूह पीस नाउका अनुसार वेस्ट ब्याङ्क र पूर्वी जेरुसलेममा बसालिएका बस्तीहरूमा करिब 7 लाख मानिसहरू बस्दै आएका छन्। उक्त भूमिलाई प्यालेस्टिनीहरूले भावी स्वतन्त्र राज्यका रूपमा हेर्छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।